परराष्ट्रमन्त्री शिशिर खनालले आउँदो आइतबारदेखि 4 दिनसम्म चीन भ्रमण गर्ने औपचारिक तालिका सार्वजनिक भएको छ। चीनको कम्युनिस्ट पार्टीको केन्द्रीय समिति राजनैतिक ब्युरोका सदस्य तथा चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खनालले जेठ 31 गतेदेखि असार 3 गतेसम्म चीन भ्रमण गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा मन्त्री खनालले बेइजिङमा चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सो क्रममा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने तथा विभिन्न क्षेत्रमा सहकार्यलाई अझ गहिरो बनाउने विषयमा छलफल हुने जनाइएको छ। उहाँले चीन सरकारका उच्चस्तरीय पदाधिकारीहरूसँग पनि शिष्टाचार भेटवार्ता गर्ने कार्यतालिका छ। भ्रमणको दौरान बेइजिङ स्थित नेपाली राजदूतावासद्वारा आयोजित लगानी सम्मेलनमा मन्त्री खनालले सहभागिता जनाउने कार्यसूची रहेको छ। सो अवसरमा उहाँले चिनिया व्यवसायी समुदायसँग अन्तर्क्रिया गर्दै नेपालमा लगानीका सम्भावना र अवसरबारे जानकारी गराउने परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। उहाँले चीनमा रहेका नेपाली समुदायसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने जनाइएको छ।